सब सारा संसारलाई रुवा छ के होइन, सारा संसार रुवा छन् के। जब त्यो साउथ अफ्रिकासँग धेरै रनले हारे त ल चित्त बुझाउन हुन्थ्यो, तपाईँको एक रनले पराजित हुनु भनेको देशलाई एकदम रुवाको हो के। Hello hey guys, welcome back to my channel. किन यस्तो अगाडि गरे हजुर? त्यहीँ राखेर छोड्यो भने छोड्नु, जे गरे पनि गर्नु। अनि म चाहिँ अहिले बाँझो खन्न जान लागेको, अस्ति जोतेको ठाउँमा ट्याक्क आलिकुनो गर्नलाई। अनि खेताला पनि छन् दुईवटा, दुईजना यस्तो लोहोर लोहोर यस्तो बलले खेताला छन् फेरि, कोही यत्रो ज्यानको कोही यत्रो सिङ्गुडे खान।
गणेशी भैँसी सिंहहरू।
ए हाम्रो हजुरले भैँसी सिङ, भैँसी सिङ होइन,
हाल भाउजू भैँसी सिंह अरे।
कहाँ हुने नि हाम्रो भाउजूको
हाल भाउजू भैँसी सिंह होइन त।
होइन। ए भान्जो धरी खेतालो आज, भान्जो कता हो?
घाँस काट्न भन न, घाँस काट।
खेतालाल धरी यस्तो छाता ओढेर अब सुहका तल्ले चाहिँ मेला जान्ला छन्।
यता झर्छ
म जताडी झरेँ नि भयो नि।
आइएर जानु। ए कुलो खाना आउनु।
ए ल नि त, ल हाम्रो बुटोलको दिदी अनि लमजुङ आउँदा चाहिँ एकदम माइत चाहिँ यो लमजुङ हो। अनि त्यसपछि चाहिँ भान्जोको मामा नि लमजुङ हो फेरि। यार पछि हटेको हेरौँ न।
असरा गोरु लहटा
कुन्टै
घाँस काटी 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 गर्न जानु लाग्यो भन न, घाँस काटी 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 गर्न भन्छु।
यत्रो ज्यानको मान्छेले कत्रो मुठो घाँस काट्ने होला र।
यतिखेर
तर यो खरेलो सानो भयो, त्यहाँ पौडी खेल्ने अरे खरेलो थुनिनु भयो आज। सेम हो,
बाँधो लाउन नपर्ने भयो है।
भन्न लाउनु परेन। अलिक चाँडै हिँड्नु न, अलिक के गर्दो रहेछ छिटै लड्दैन क्या, हिँड्नु न अलिक छिटै
बो लड्छ नि, बो लड्छ नि। कहाँ हुन्छ त्यस्तो गरेर मेरो टी सर्टमा हिँड्ने हिँडेर
हिँड्ने, छिटै हिँड्न आउँदैन बुटोल बसेको मान्छेलाई।
किन आउने हो र? आउन त के बुटोल बस्यो भन्दामा हिँड्नै नजान्ने हो र?
अनि बुटोलको कति गर्मी छ यसो भनिदिनु न त।
बुटोलमा लगभग 48 होला।
भएन जाब
के चाहिँ अब हो र त यहाँ के अरे 32-33मा यहाँ गर्मी भएर यस्तो खलास पसिना काटी हिँड्नु पऱ्यो है।
कहाँ गाडी पसिना
अनि हाम्रो चाहिँ अब त्यो 45 के अरे 48 डिग्री त बाफ्रे
ठुलो
48 48 48 47 चाहिँ होला है आज मलाई मेरो अनुभवमा चाहिँ यहाँ यस्तो गर्मी भयो अनुसार चाहिँ।
लमजुङमा हनुमा बोटा लिएर उहाँको चाहिँ तापक्रमको मापन गरिदिने कस्तो मान्छेलाई।
अनि त्यो त भइहाल्छ, नर्मल त 42-43 डिग्री त भइहाल्छ होइन। यतिकै नि बिहान बिहान पनि त्यति हुन्छ, दिउँसो त भइहाल्छ नि अब घाम लागेपछि त गर्मी भएपछि।
अनि आज कति मुठा घाँस काट्ने हो नि?
अब खै नाम्रो लिएर आएछु, अब हेरौँ कति घाम कतिको लाग्छ, छाता ओढेर काट्ने हो अब।
छाता समात्ने हो कि घाँस समात्ने हो कि कराते समात्ने हो?
बाबुलो हो कि यता बाबुलो हो छाता त, छाता ओढाएर त्यहाँ गरा राख्ने हो, अनि मैले घाँस काट्ने हो कि। आऊ
मजाले। किन पछि पछि हट्या हो गुइठे? उफ आमा हो, ठ्याक्कै हिँडाइ त उहाँ राउथोको त्यो पानी बनाउने मान्छे कस्तो रहेछ, को तलको खुट्टा जोतेर हिँड्ने
बरु घाँसको छ कि छैन भाइ?
छ त ऊ।
कस्तो घाँस हो गणेश यो? आमा कति कति लामो लामो कि यता जाने होइन र?
कता जान्ला त?
ला बोक्न त यसलाई।
कहाँ किन बोक्ने नि?
ऊ आमा ऊ के अरे झार्ने हो त नि ओह्रालो।
काँधा हालिदिन्छु, काँधा हालिदिन्छु तपाईँको।
बोक्दै त्यो भ्लग सलग छोडिदियो ल, हाल्दै त बोक त। हजुर
कहाँडी कहाँ
ए तल आऊ, तल पौडी खेल्न आउने आऊ।
कुन? ल अब चाहिँ आइपुगेँ। अब खन्नु पऱ्यो, खन्दा खन्दा अब के हुन्छ, घाम पनि चर्किएको छ, स्वास्थ्यको पनि ख्याल राख्नुपर्छ होइन, त्यही हो। अनि कोदालो चाहिँ सानो छ है। अब उता छिमेकी अङ्कलले पनि खेत रोपी आइसक्नु भएछ। यता माथि पनि अब खेत रोपी नि अब सुरसुर भइसक्यो सबैको होइन। अब हाम्रो नि यो खन्यो भने चाहिँ चाँडै नै हुन्छ भन्ने मेरो आशा छ। ल अब चाहिँ खन्नुपर्छ ढिला नगरिकन।
हजुर, काँडा त त्यहीँ उसको त्यो गेडा फल्छ नि हो त्यसको। अहिले उखालेर फालिदिएँ।
यो त उखालेर फालेर सुकेको ठाउँ पनि बिच्छ।
डेन्जर रहेछ यहाँ, मेरो गोडा बिजिरहन्छ अहिले, छस छस हुन्छ। डेन्जर रहेछ। थेट, बहुत ठुलो काँडो बिजे निकाल्न सजिलो, सानो काँडो बिजे सेतो केही देखिँदैन।
पछि पाक्यो भने त्यहाँ निस्किने हो।
त्यही त नि हुने। यो मान्छेले खान नजानेर हो, यो जस्तो ओरिजिनल चिज के छ यार। पुरै मान्छेले त तराईको चिज मन परायो क्या। अनि
बाइकमा यहाँ आउने।
ल अब खनेर पनि अब भ्याएँ होइन, आली मात्र बाँकी छ। कुनो र कुनै टुँडाहरू चाहिँ खनी भइसकेँ। अब त्यही त हो, यस्तो घाम चर्केको बेलामा होइन, डेन्जर घाम चर्केको थियो। अहिले पनि चर्किराखेको छ बाफ होइन, तपाईँको मकैबारी आएर बाफ आइरहेको, बाँझो खेतमा हो हाम्रो चाहिँ। मकैबारीमा हुनेहरूको नि सहिलो हुँदो रहेछ क्या कसम। म अबदेखि चाहिँ मकै रोप्छु क्या, किनभने मकै रोप्यो भने धेरै सहिलो हुँदो रहेछ। अब मकै नरोपेको ठाउँमा तपाईँको यस्तो ठाउँमा अनि क्यारेर कुनो खन्ने लो हेर्नु त, क्यारेर कुनो खन्ने, क्यारेर आली पत्ता लाउने यस्तो छ। झन् यहाँ चाहिँ त्यो घाँस मोर्ने स्प्रे गरे, त्यही भएर यो चाहिँ मरेको कि। मैले चाहिँ त्यो नहालेँ, अब त्यो हाल्नभन्दा नहाल्नै बेस हो नि त। अनि त्यो हालेपछि त सकियो, हाम्रो उत्पादन शक्तिमा कम हुन्छ, माटोको शक्ति कम हुन्छ। त्यो हाल्नभन्दा नहाल्नै ठिक होइन। तपाईँहरूलाई पनि मैले चाहिँ सजेसन दिएँ, त्यही हो। पसिना दब्बिया है, हब्बी छ। असारमा खेत रोपेर मान्छे बेलुका घर फर्किन्छ नि, त्यस्तै हालतमा छु कि म कसम। हेर्नु त यस्तो हालतमा फेरि एक्लै। अनि मम्मी चाहिँ बाख्रा चराउन जानुभएको। मम्मीले के लाउने होइन, अब मम्मीको एज पनि अब लगभग 50देखि 55 हाराहारीमा पुगिसक्यो। अब बुढी भएको मम्मीलाई अब के काम लाउने होइन, अब तन्देरी छोरोले नै गर्ने हो नि त, अब सबै छोराहरूले गर्ने हो क्या। तर आज नेपालले चाहिँ क्रिकेटमा सब सारा संसारलाई रुवा छ के होइन, सारा संसार रुवा छन् के। जब त्यो साउथ अफ्रिकासँग धेरै रनले हारे त ल चित्त बुझाउन हुन्थ्यो, तपाईँको एक रनले पराजित हुनु भनेको देशलाई एकदम रुवाएको हो कि। तर त्यो गुलसन झाको त्यो रनिङ चाहिँ भएन है, मैले स्पष्टीकरण दिन्छु, त्यो गुलसन झाको चाहिँ रनिङ भएन क्या। कि आउट हुनुपर्थ्यो कि त्यो त त्यो यो T20 Nepali world cup खेल्यो नि जब 2014मा खेल्यो, अनि 14मा नि यसरी नै जुन ग्रुप स्टेजबाट चाहिँ आउट भयो। आज पनि त्यस्तै खालको गलत खालको सिर्जना चाहिँ भइरहेको छ। किनभने नेपालले खेल्छ कि नखेल्ने होइन, खेल्छ, तर लास्टमा गएर के गर्छ, बलिङमा अथवा ब्याटिङमा होइन चुक्न जान्छ के हो। त्यही भएर चाहिँ चुक्न गयो, सारा विश्वलाई नै रुवाएको छ। जुन एउटा फोटो छ होइन, मैले तपाईँलाई चाहिँ स्क्रिनमा माथि देखाउँछु। एकदम फोटोग्राफहरू, मिडियाकर्मीहरू हेर्नु यस्तो रोएका छन् होइन। त्यो देखेर एकदम मलाई पनि अब चिन्ता लाग्छ कि एक रनले हार्नु तपाईँको यो जुन साउथ अफ्रिकासँग जितेको भए चाहिँ बङ्गलादेशलाई एकदम त्रास हुन्थ्यो कि, त्रास हुन्थ्यो, जितेको भए त्रास हुन्थ्यो कसम। अनि त्यहाँसम्मको होप थियो, लास्टसम्म, लास्ट ओभरमा चाहिँ 2 बलमा 2 रन चाहिएको थियो, त्यो पनि क्रिएट गर्न सकेन। तब गुलसन झा चाहिँ चुक्यो त्यस ठाउँबाट होइन, जुन सोमपाल कामीले चाहिँ छक्का प्रहार गर्दा चाहिँ सब विश्वमा मोटिभेट होइन, मोटिभेसन यस्तो आएको थियो कि अब नेपाल एकदम हिस्टोरिक क्रिएटको नजिक छ होइन, I will be historic create is होइन, त्योसम्म पुगेको थियो कि। आज आएर नेपाल T20 world कपबाट समूह डीबाट चाहिँ बाहिरिएको छ। ठिक छ, आगामी खेलहरूमा चाहिँ एकदम राम्रो प्रस्तुति गर्नु है भन्दै म चाहिँ अब लागेँ उकालो। अब यो मकैबारी चाहिँ हाम्रो आन्टीहरूको है। अब एउटा चप्पल यहीँ छ यार, नयाँ रहेछ यार, नयाँ छ यार, नयाँ चप्पल। अनि यो चाहिँ हाम्रो साइली आन्टीहरूको मकैबारी, एकदम राम्रो छ मकै है। मकैबारीमा चाहिँ झार कमै मात्रामा उम्रिएको छ। जब अब एकदम निराशाजनकको दिन हो आज है, त्यतिसम्म एक रनले हार्नु भनेको चाहिँ मलाई चाहिँ कि गर या के मर के त्यस्तो अवस्थामा पुगेको थियो कि। जब तपाईँको नेपालले 15 11 ओभरदेखि चाहिँ नेपालले चाहिँ एकदम जित्ला जित्ला होइन, नेपालले जित्छ भन्ने चाहिँ सबमा कन्फिडेन्स बढेको थियो होइन, त्यो लेभलको कन्फिडेन्स दर्शकमा थियो। अनि ठिक छ, अब आगामी T20 world कपमा फेरि पनि नेपाललाई देख्न पाऊँ है, शुभकामना छ। अब बङ्गलादेशको खेलसँग त हार वा जित भयो भने केही पनि हुन्न के, केही पनि हुन्न। हारे पनि बङ्गलादेश को पोइन्ट 4 हुन्छ, नेपालको 3 हुन्छ। ल जित्यो भने जसरी नै अब जान्छ कि अप भइसक्यो बङ्गलादेश। बङ्गलादेशलाई चाहिँ अब खुसियालीको क्षण हो यो नेपाल हार्नु भनेको है। त्यति भन्दै अब फेरि ब्याकग्राउन्डमा म गएँ। ब्याकग्राउन्डमा चाहिँ यो अब हाम्रो ठुलोबाको चाहिँ धान खेत हो, चैते धान रोप्नु भएको रहेछ। राम्रो भएको छ चैते धान। अब सबैले रोप्नु, किनभने सके मकै रोप्नु, नसके धान रोप्नु, त्यो पनि नसके खेत बाँझो नराख्नु है। किनभने अहिलेको यो जुन तापक्रम बढ्दो क्रम छ नि, जब तराईका भेगहरूमा नेपालको उच्च तापक्रम हुने ठाउँ भनेकै अब तपाईँको यस्तो ठ्याक्कै याद आएन क्या, नेपालगञ्ज हो। एकदम तापक्रम एकदम बढ्दो क्रम छ। अनि त्यसपछि गएर हाम्रो चाहिँ मित्रलाल अङ्कलहरूले चाहिँ अब खेत रोप्न सुरु गरिसक्नु भइसक्यो, खाजा खाने क्रम रहेछ। अब हाम्रो आन्टीले चाहिँ अब रोपाइँ सुरु गरिसक्नु भइसक्यो है। आन्टी रोपाइँ सुरु गरिसक्नु भइसक्यो। अब आन्टीको धेरै छैन, यति रोपेपछि चाहिँ भ्याइन्छ होला। हाम्रो यता भरत खाना खाँदैछ, खाजा नखाम आन्टी? हजुर भयो, यस्तो गर्मी भयो, एकचोटि डुबौँ कि भनेर हो। अब आली बाँकी छ, कुनो मात्र खाने अब। हजुर बाँदर आएन।
दिनहरू गरेको त्यो हालिरहेको उसले।
हाम्रो आन्टी के भन्न चाहनुहुन्छ मलाई?
के गरेर आयो छोरा आज?
आज चाहिँ हामी यस्तै हो, अब आजदेखि चाहिँ असार लाग्यो। अब असारको अब हाम्रो किसानीहरूको चाहिँ सिजन लागिसक्यो, त्यो हिसाबले आजबाट।
आजबाट
त्यही भएर तपाईँले नि अब खेत
मिडियममा यसो
रोप्दै हुनुहुन्छ। अनि म चाहिँ अब आली कुनो गरेर आएको, मेरो नि केही दिनमा चाहिँ रोपाइँ हुन्छ आन्टी।
कति गते हो अरे कि?
अब यही हप्ता भनौँ, गतेको कुरा नगरौँ, पर्सि 3-4 अथवा हुनसक्छ, बिदा छ आन्टी।
पर्सि 3 गते। 3 गतेको बिदा के भन्नु? आऊ छोरा आऊ।
ल अब छोरी भए पनि छोरै हो तिमी।
आऊ छोरा।
अब हाम्रो आन्टी थकित अवस्थामा हुनुहुन्छ। हाम्रो अङ्कलले चाहिँ जोतिरहनु भएको छ। अनि हाम्रो कान्छोले आली। त्यही हो, अब सबले सिजनल खेतीहरू चाहिँ ऊ ऊ ऊ ऊ पाउरोटी धरी माथि क्यारे हो त भाइ, माथिबाट त फेरि धमिले खा त। माइलोमा मेलामा हो एकदम ठिक ठिक ठिक। हाम्रो अङ्कलले चाहिँ अब दुई चारवटा गरेर छ जोतेर भ्याउनलाई। पाटको भुँडी त बवाल खा त यार। अब खनेर चाहिँ दुःख सुखले आइयो। अब हाम्रो ठुलो बा चाहिँ एकदम भेटुन भए चट्ट पारेर। हाम्रो ठुलो बा, ठुलो बा त्यसो नगर्नु न प्लिज, त्यसो नगर्नु न। छोरालाई चाहिँ यसो ल
बाटा बाटा यहाँ फोटो खिचिएको छ, होइन गरी फोटो खिचिएको छ।
अलि राम्रो बना बरु होइन भन्नु, सिधा आएर मोबाइलमा हातपात गरेर त पाइन्न है फेरि, बुझ्नु नि। ठुलो आलो हो भन्न पाइन्छ। यो केटाहरूको पारो चाहिँ यस्तो छ। जे होस् अब केटाहरू अब बराल लिएर हिँड्छन् यो बेलामा, अब आफसाफ खाँदै अनि पौडी खेल्दै। अब गोरे भाइले चाहिँ अब माछालाई चाहिँ मैदा दिँदो रहेछ है।
हजुरले ठ्याक्कै उल्टो सम्झिनु भयो।
चट्ट गोरे भाइ माछा कति हालिस् त?
उहाँ सब दिदिएको बाँडिदिएको।
सब बाँडिदिस्। अनि यो मैदा नि
तपाईँ ल्याउनु यो मैले कसको हो? ल पाउनु भयो, टिपेर जानु गणेशलाई। झोलाको चेन नि खुल्लै रहेछ, झोला चेन नि खुल्लै लिएर जानु।
खुलै हो, हाल्दैन त। यो गोरे भाइले हो फेरि। यसले हेर्नु त है यस्तो गर्छ अरू।
ल ए खुसी हुनुभयो होला फेरि मैदा दिन्छ भनेर है।
मैदा पाउँदा त मान्छे खुसी हुन्न, नखुसी भयो। जा जा त जा, सब डराछन् मेरो भिडियोमा सबै हेरौँ न।
म भरे गएर बिहा गरेर दाइको भ्लग हेर्छु, मेरो मात्रै भिडियो हालेको म।
यो भाइहरू आइज तँ त डराउनु है यस्तो मान्छे हुनुपर्छ कि, किनभने हेर हेर अनुहार फेरि।
पसिना पसिया क्या अरे है।
काटेन मेरो त नहाल्नु कहिले नि भनिदिनु मैले।
ठिक छ ठिक छ ठिक छ। ऊ त्यसले त हेर्न तलको कत्रो देखाएको फेरि है, हेर्न हेर हेर हेर।
जुम गरिरहेको
को मान्छे हो त नि यो?
पसिना
माछा कति माऱ्यो त नि केटा आज? माछा देखाउनु त मलाई ल, खै हेरौँ हेरौँ न। खोल्न खोल्न खोल्न।
जुन चाहिँ हेऱ्यो नि हुन्छ।
कस्तो छ, बबाल छ माछाहरू सही खै हैट सब चेपा मात्रै छ त केटाहरू, के भयो? सबभन्दा ठुलो देखाउ नि त।
सबभन्दा ठुलो कहाँ गयो केटा? यहीँ हो पागल। यहीँ छ।
कहाँ छ खै सबभन्दा ठुलो है केटा? ओ रुदी सबभन्दा ठुलो
यसलाई हामीले मैदाले समातिएको किन?
होइन हो।
ए हो।
अनि यो एकदम भन्दैन त एउटा मैदाको फाइदा ल।
देख्नुभयो त मैदाको फाइदा के हो? भन्नु हुँदैन कि यो सिगरेट हो तपाईँको लागि।
सिगरेट सेकुर हो भन्नु छैन, सिगरेट। सिगरेट भनेको त यस्तो हो नि, सेकुर भन्नु भएन सिगरेट अरे है। बोल नि नाम।
रहेछ यार, त्योहरू जे नि खान्छ नि।
हँ सिगरेट जसले नि खान्छ भाइ अचेलको जमानामा, हो किन?
त्यही नि हो।
सबले खान्छ नि।
फेसन।
फेसन फेसन धुवा माथि तल सिधै होइन, पेटमा गएर अनि त्यसपछि बाहिर फालेपछि त्यो मान्छे डन, त्यो मान्छे डन।
नबनाउनु त। गणेश दाइ त खत्तम हुने मान्छे हो। मान्छेलाई हङकङमा मलाई चप्पल
फर्का खास है, डह्रो काट्दैन आँसीले। म हेर्दा त यो कोदाला पासाले हेरेको थिएँ हो।
छ नि त।
तिनीहरूको बनाखाने अरे।
ठोक्न मुजी ठोक्छ आउँदैनस्, थुक्क हेर बनाइदियो यार, हेर त
आफू नि त्यहाँ जुम गरी गरी एडिट गरी गरी
मेरो त अब गरे भए यो गणेश दाईको के हो फेसबुकमा के सधाने नि आउँछ अरे?
गणेश
तेरो मुख मात्र निकालिदिन्छु, हेर यसो मुख मात्र आयो होइन। अनि
चाहिएन मुख नि चाहिएन, हटाउनु मुख नि चाहिएन नि। म त
केटा हो केटा हो, नलजाऊ न केटी जहरी बाल भएन नि, टेन्सन छैन।
बाल भन्यो नि। ए बाल
सिसप्याक हेर्न बबाल करङ हड्डी आमामामा ओ यार अच्छा हो यार। ओ खाजाहरू खाएर अनि लुगा चाहिँ चेन्ज गरेर अब त्यो लुगा पसिना पसिना भयो, अब भोलि आउनुपर्ने हुन्छ जसरी नि। त्यही भएर यो लुगा चाहिँ मम्मीहरूसँग राखेर मम्मीले पछारेर चाहिँ यहाँ यस्तो लडिनँ क्या धन्न, मम्मीले पछारेर राखिदिनुहुन्छ नि त। अनि फेरि भोलि रिटर्न हुनुपर्छ, अनि त्यो आली खन्नुपर्छ, खन्दा बाँकी नै छ होइन। अनि 5 गते चाहिँ अब रोप्ने निर्णय भयो। अनि यतै बिउ सिउ यतापट्टि सब राखिसक्नु भएछ, सबै मकैहरू पनि यसरी ढलेको क्या, यसरी उता क्या, हावा पनि यसरी उता आएको थियो नि त हावा, त्यही भएर हो क्या। अनि त्यही हो, आमाले चाहिँ खाना पकाउनु भएको छ। आमा लट्टे पकाउनु भनेको अब भ्याइन भन्नुभयो, नभए बुढी मान्छेले अब नभ्याएपछि त अब कसरी गर्ने त नि होइन। अनि खाना पकाउनु भयो। बिहानको चाहिँ अब अलिकति अचार रहेछ त्यो उसको करेलाको, अनि फर्सीमुन्टा। अब गाउँघरमा त अहिले चाहिँ फर्सीमुन्टा हो नि त सिजनको, एकदम अर्ग्यानिक सिजनको तरकारी भनेकै फर्सीमुन्टा हो। अनि अर्को चाहिँ मम्मीले दिनुभएको रहेछ गिरम्लो, त्यो खाएर चाहिँ अब जान लागेको। अब आजको काम चाहिँ गरियो, त्यही त हो। खन खन्ने अनि त्यहाँदेखि गर्ने। अब सिजन लगाइसक्यो, मैले भनिसकेँ नि त अघि नै। अब त्यही हो। अब thank you for this, thank you watching this for watch video. ए हाम्रो यता भाउजूले चाहिँ च्याट्ट घाँस काट्दै। आन्टीहरू फेरि मकैबारी यहाँ भागा भाग छ, भागा भाग। आन्टी भाउजूको चट्ट टिकटकमा हाल्ने हो नि, घाँस काटेको भाउजूले कहिले हाल्नु छैन, त्यही भएर मैले नि यसो हालिदिउँ भनेर। ल चट्ट भाउजूले यहाँ चाहिँ अब के गर्न खोज्नुभयो होला, बिउ राख्न खोज्नुभयो होला नि। मकै यति अब बाँदरले खायो है, किन मैले भिडियो बनाउँछु भनेर नबोल्नु भयो होला नि। त्यही हो, अचेलका आन्टीहरू अलि लजाउनुहुन्छ के।
हामी भइदियो खेती किसानी घाँस काट्न लागेको अवस्था भनिदिन्थे।
ल ल ल भनिदिनुहोस् ल,
अब गाउँघरको यस्तै हो नि, घाँस काटी दुःख सुख, बुढो विदेशमा बुढी नेपालमा,
जसो जसो तसो जीवन बिताउने।
जसो तसो जिउनै पर्ने भयो भनेर यस्तै हो कि।
अनि
घरै धेर बुढानीहरू भयो नि, ल ल बुढीलाई बुढालाई धेरै सम्झेको।
एकदम रमाइलो गर्नुभयो। अब फेरि छोरी उतापट्टि फर्किएर हेर्नु न।
छोरी हेर फेरि म आएन है बुढा खेतमा।
दिदी एकदम रमाइलो हुनुहुन्छ दिदी, त्यही भएर हो। ल हाम्रो एकदम गाउँको ज्येष्ठ नागरिक हाम्रो हजुरबासँग आज भेट भयो हाम्रो। अब होइन हजुरबा, हाम्रो आज चाहिँ भेट भयो हजुरबा। के छ हजुरबा खबर?
खबर बाढदेखि आएन। अझ के भने?
अनि तपाईँको उमेर कति भयो भनिदिनु न।
91।
91 वर्ष हुनुभयो। अनि 91 वर्षको उमेरमा पनि अझै तपाईँ चाहिँ बाँदर कुर्नलाई खेतमा आइरहनु भएको
आइरहेको छु होइन, अब आउँदा आउँदैछिन अहिले।
हो।
फोटो खिचिदिनु भएको छ।
अनि यता नि फोटो खिचिदिनुहुन्छ है। चट्ट लुवा सुवा मिलाउनु चट्ट हो। लेखेर लेखेर हेर्नु कति राम्रो सुहाउँछ लुवा, हेर्नु त कति राम्रो सुहाउँछ है। मिलाएर लगाएको लुवा र नमिलाई लगाएको लुवा कति फरक छ है।
कति फरक हो।
अनि ल ल भयो ल।
ल भयो।
कता
अनि हजुरबा चाहिँ एकदम यहाँ गाउँभरिकै ज्येष्ठता होइन हजुरबा? अब गाउँभरिकै जेठो हजुर नै हो नि। त्यही त नि। अनि अब यस्तो बुढो मान्छे लौरी टेकेर अनि चट्ट आस्कोट चाहिँ यो पुरानो कल्चरलको ड्रेस होइन लुगा हजुरबाले छोड्नुहुन्न चट्ट।
छोडिने।
अनि अब भरेको लागि चाहिँ तरकारी सरकारी हो कि नाम्लो रहेछ। अब हजुरबाले आस्कोटभित्र चाहिँ खाजा बोकेर ल्याउनुहुन्छ।
राम्रो।
अब पछि बाख्रा हेर्न जाने होला नि हजुरबासित चाहिँ भेटघाट हुन्थ्यो।
छोडिदिए।
अहिले हजुरबाले अलि सक्नुहुन्न, यो बिचमा चाहिँ अब बिरामी हुनुभयो होइन हजुरबा? त्यही हो। ल हजुरबा गयौँ ल। अनि त्यही हो, thank you for this watching video. जो जसले हेर्नुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद र ओके बाई नेपाल।